यो पहाडमा फेरि पनि न्यायको निम्ति लड्ने एउटा शिक्षित युवा, जसले मरिसकेको गोर्खाहरूलाई अब जाग्नुपर्छ र जागेर आउँदो भविष्यको निम्ति केही राम्रो कार्यहरू गर्नुपर्छ भनेर उद्देश्य लिएर आज शिक्षक नियुक्तिको विषय लिएर आज हाइकोर्टसम्म यो मुद्दालाई लिएर उहाँ एक्लैले आफ्नो यो चिजको गम्भीरतालाई बुझेर र चिन्ता आज उहाँलाई दिन दहाडे सुपर मार्केटको बजारमा यस्तो प्रकारको घटना हुँदाखेरि आज समस्त कन्सर्न जमातले उहाँलाई समर्थन त अवश्य गरेकै छ, तर म स्वयं एउटा राजनीतिक दल गोर्खा जनमुक्ति मोर्चाको एउटा युवाको अध्यक्षको भार एउटा पार्टीले दिएपछि हठातले आएर उहाँलाई समर्थन गर्दा धेरै राजनीतिक दल आफ्नै सन्तानहरूमध्ये उहाँले सुदनमाथि राजनीति गर्यो भन्ने लाञ्छना लाग्छ कतै भन्दा पनि जोगिँदै जोगिँदै भए पनि आफ्नो व्यक्तिगत तौरमा आएर उहाँलाई नैतिक जिम्मेवारी, उहाँलाई हस्पिटलमा जुन दिन उहाँ भर्ना हुनुभयो त्यस दिनदेखि आजको दिनसम्म पनि आज युवा मोर्चाको अध्यक्ष नभएर एउटा नोमन राई, एउटा सिङ्गो, एउटा यो बजारको र यो बजार बिचमा बस्ने एउटा नगरपालिकामा त्यो क्षेत्रबाट एउटा वार्डबाट एउटा सानो गाउँबाट आउने व्यक्तिले एउटा समर्थन गरेको हो। र त्यस्तो प्रकारको समर्थन गर्दाखेरि आज धेरै यहाँका एनजिओजहरू जस्टिस फर सुदन गुरुङलाई तपाईँहरूको पार्टीले के भन्नुहुन्छ भन्दाखेरि म आज स्पष्ट रूपमा गोर्खा जनमुक्ति मोर्चाको सबै सङ्घ संस्थाहरू हाम्रो फर्मल अर्गनाइजेसन भयो, साथै हाम्रो अध्यक्ष र महासचिवको सँग कन्सल्ट गरेर उहाँको यो विषयको गम्भीरता बुझाएर आज नैतिक तौरले आज पुरा जिम्मेवारी साथ सुदन गुरुङले जबसम्म न्याय पाउँदैन त्यो दिनसम्म अन्तिमसम्म पनि गोर्खा जनमुक्ति मोर्चाको समर्थन रहनेछ भन्ने आज अफिसियल स्टेटमेन्ट दिन चाहन्छु। कारण यो पछिको घटनाहरू म अघिबाट नै हाम्रो एनजिओको धेरै साथीहरूलाई भन्थेँ, सुदन गुरुङले न्याय पाउनको निम्ति यदि आज बजारमा अन्य राजनीतिक दलले अन्यायको विरुद्ध प्रेस गिल्डमा गएर उहाँले सुक्खा धम्की दिएर र्याली निकाल्ने, धम्काउने र अवश्य उहाँले मिरिकबाट अघि म अघिका वक्ता हाम्रो सञ्जीव साथीले भन्दै थिए, यदि उहाँले मिरिकबाट र्याली निकाल्ने चेतावनी दिन्छ भने उहाँले निकालोस् भन्ने आज उहाँलाई यहाँबाट पनि म अफिसियली उहाँलाई भन्न चाहन्छु। एकपल्ट चाहिँ प्रजातान्त्रिक मोर्चाको साथीहरूले र्याली निकालेर देखाओस्, त्यसको 4 गुणा र्याली चाहिँ जस्टिस फर सुदन गुरुङले निकालेर हुन्छ भने अन्यायले आज र्याली निकाल्दाखेरि न्याय माग्नेहरू चुप लागेर बस्छ भने उहाँहरूको सायद त्यो सोच होला। तर आज स्पष्ट रूपमा यो गोर्खा जनमुक्ति मोर्चाको भनाइ होइन, यसलाई राजनीतिकरण नगरौँ, तर जस्टिस फर सुदन गुरुङको ब्यानरभित्र एउटा गोर्खा जनमुक्ति मोर्चाले दल बल सहित उतारेर यो न्यायको खिलाफ हामी लड्नेछौँ र अन्यायको निम्ति अन्तिम समयमा हामी साथ दिन्छौँ भने तपाईँ निश्चित हिसाबले आज जस्टिस फर सुदन गुरुङमा दुई चारजना दिदीबहिनीहरू, एक दुईजना दाजुभाइहरूलाई आज खटिरहेको देख्छौँ 24 घन्टा। र यो कुरा आज स्पष्ट बनाउनु छ। र म ज्यादा लामो समय लिन चाहन्न, किनभने यस्तो कुराहरूमा धेरै आज हामी गम्भीर भएर एउटा राजनीतिक दल भएपछि एउटा धेरै कुराहरू हामी अघिबाट नै हामी सोचेर चलिरहेका छौँ। तर राजनीतिकरण भन्दा पनि आउँदा यो शिक्षा विषय लिएर, आउँदो भविष्य लिएर गोर्खा जनमुक्ति मोर्चा अध्यक्षले अवश्य यो चिजलाई जहाँ जुन स्तरसम्म पुर्याउनुपर्छ त्यसको लागि पार्टीको पुरा पुरा समर्थन दिनु र भोलिको एउटा हाम्रो पार्टीको कार्यक्रम भएपछि अवश्य हाम्रो अध्यक्षले उहाँबाट त्यो एउटा समष्टिको पदयात्री सभाको एउटा जनसभाबाट उहाँले सम्बोधन गर्दै हुनुहुन्छ र उहाँले आफ्नो समय निकालेपछि उहाँले पनि आएर जनमुक्ति मोर्चाको अध्यक्ष होइन, तर पनि यो क्षेत्रमा भइरहेको धाँधली र जे बिगार हुन गइरहेछ त्यो चिजलाई लिएर उहाँले पनि आउँदो र्यालीहरूमा या कुनै पनि सभाहरूमा उहाँले अवश्य उपस्थिति जनाउने उहाँले एउटा कमिटमेन्ट दिनुभएको छ। र धेरै लामो यो कुरालाई तन्काउन चाहन्न, किन यस्तो बोल्ने मौकाहरू धेरै राजनीतिक दलबाट हामीले मौकाहरू पाउँछौँ। आज धेरै सोसल एक्टिभिस्टहरू जो इन्डिभिजुअल्सहरू आएको छ, उहाँहरूको सुझाव एकदमै इम्पोर्टेन्ट छ यो इस्युलाई लिएर, किनभने राजनीतिक पार्टीले यो चिजलाई कति बेला राजनीतिकरण गर्नुपर्ने, कति बेला यो चिजलाई चलाउनु पर्ने, यो राजनीतिक पार्टीले भरसक जान्ने कुरो हो। तर यो कुनै भोटको बजारमा सुदनलाई बिच बजारमा हिर्काएको कुरालाई हामीले राजनीति गर्नु छैन, किन सुदनलाई लागेको धारिलो हतियार जुन पुलिस प्रशासनले आज 18 एमएमको रडमा परिणत गरे, त्यो 18 एमएमको रड 22 एमएमको रड भएर तपाईँलाई पनि पर्न सक्छ, हामीलाई पनि पर्न सक्छ। यो चिजमा एउटा गम्भीर चिन्ताको कुरो छ। र अघिका वक्ताले भने जस्तै आज 3 दिनको रिमान्ड पश्चात दुईजना व्यक्तिलाई पक्राउ गरे। पक्राउ गरेको साथसाथ हामी कोर्टको परिसरमा धेरैजना दिदीबहिनीहरूसँग हामी गयौँ र बडो दुःखको कुरो, कोर्ट पुग्दा नपुग्दा ती दुई व्यक्तिले आज 14 दिनको जुडिसियल कस्टडी पाएर 28 दिनमा उहाँ निस्किनुहुन्छ भन्ने कुराहरू हामीले कहीँ न कहीँ त्यो कोर्टको परिसरमा सुन्यौँ। दुःख लाग्यो आज हाइकोर्टको एउटा पेटिसनर भएर शिक्षाको यत्रो हजारौँ शिक्षकहरूको विषय लिएर लड्ने व्यक्तिलाई आज बिच बजारमा उहाँलाई हत्या गर्नको निम्ति साजिस गरे पश्चात उहाँलाई हिर्काउने व्यक्तिले मैले नै गरेको भन्ने कन्फेस गरे पश्चात, हिर्काइ माग्नेले पनि चिने पश्चात उहाँले 28 दिनमा सजिलोसँगले एकजना व्यक्तिले कोर्टभित्र निस्किन्छ भन्ने कुराहरू गरे। त्यति बेला मैले एउटै प्रश्न गरेँ, उहाँ अधिवक्ता हुनुहुन्थे, उहाँले रडले त्यो काण्ड गर्दाखेरि 28 दिनमा सजिलोसँगले निस्क्यो भने भोलिको दिनमा हाम्रै केटाहरूले ती व्यक्तिहरूलाई गरेको खण्डमा चाहिँ हामीले चाहिँ कति सजाय पाउँछौँ 28 महिना भन्दाखेरि, होइन तपाईँ त 28 वर्ष पनि जान सक्छ, किनभने तपाईँ विमल गुरुङको पार्टीको हुनुहुन्छ नि त भनेर यति मिठोसँगले उहाँले जवाब दिनुभयो। तर त्यसको विरोध चाहिँ अब सम्पूर्ण पार्टीलाई आह्वान छ, यो जुडिसियल सिस्टममा जे जस्तो पनि आज उहाँलाई सत्तामा भएको पार्टीहरूलाई एक पक्ष एउटा लिएर चेप्ने कामहरू भइरहेछ। त्यसमा हामी उच्च स्तरीयमा जसरी नै अहिले अघिका वक्ताले सिबिआई इन्क्वायरीको कुरो गर्नुभयो, त्यसरी नै हामीले आज राज्यको गभर्नरलाई भयो, राज्यको मुख्यमन्त्रीलाई भयो कि यस्तो प्रकारको अन्याय यदि फेरि पनि पहाडमा हुन्छ भने फेरि पनि यो पहाडमा भएका त्यो उकुस मुकुसमा भएका यो शिक्षितदेखिको लिएर अनइम्प्लोइडको जनताहरू फेरि पनि एक मुष्टमा आएर सरकारको टाउको दुखाउने समय फेरि त्यति बेला यही समाजलाई, यही जातिलाई अन्याय नगरिदिउँ र अहिलेदेखिको नै यो सुदन गुरुङको निष्पक्ष जाँचहरू भएर आउँदो दिनमा राम्रो कार्य गरिदिनुहुन्छ भन्ने हामी अनुरोध गर्दै एउटा अपिल, एउटा साथी अहिले हाम्रो युवा साथीले यो एउटा सुझाव मात्रै हो आज जस्टिस फर सुदन गुरुङलाई, किन आज जति पनि हामी भेला भएकोहरू एउटा सोसल एक्टिभिस्ट र राजनीतिक दलका प्रतिनिधिहरू छौँ, तर जसको लागि हामी लडिरहेछौँ, जुन स्कुलको शिक्षकहरू छन्, जुन आज बिएडहरू गरेर बिटीहरू गरेर बसेका धेरै विद्यार्थीहरू छन्, कलेजका स्टुडेन्टहरू छन्, तीहरूलाई पनि यो आउने भविष्य, उज्जवल भविष्यको निम्ति उहाँहरूको राम्रो भविष्य होस् भनेर लडेका यो अनुहारहरूले एकपल्ट अपिल गरेर त्यस स्कुलको विद्यार्थी र शिक्षकहरूलाई पनि यो चिजमा कुनै दिन यो जस्टिस फर सुदन गुरुङको र्याली फेरि पनि रेलवे स्टेसनबाट निस्केको खण्डमा उहाँलाई आइदियोस् भन्ने निवेदन गरौँ। आउनु नआउनु त्यो शिक्षक र त्यो शिक्षक जमातहरूको कुरो हो र आएको खण्डमा कमसेकम हामीलाई लागोस् कि हामी आज जुन दिशापट्टि जाँदैछौँ कमसेकम शिक्षक व्यक्तिहरू पनि हामीसँग रहेछ भन्ने त्यो अनुभव हामीलाई हुन्छ भन्ने राख्दै मेरो सानो कुरोहरू यो कुरो म अन्त गर्न चाहन्छु। र आज फेरि पनि हाम्रो शारदाजी, हाम्रो कविताजीलाई र हाम्रो दिपिकाजीलाई स्पष्ट रूपमा आज पार्टीले मन बनाएको छ र अरू राजनीतिक दलको साथीहरूले पनि अवश्य यो कुरोहरू मन बनाएको नै हो। र अफिसियली आज उपरान्त गोर्खा जनमुक्ति मोर्चाले जस्टिस फर सुदन गुरुङले जबसम्म न्याय पाउँदैन यो दिनसम्म हमेसा लड्नेछौँ भन्ने यो प्रतिबद्धता गर्दै म छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। जय गोर्खा, जय गोर्खा।